नमस्कार, आज हामी इंग्लिशमा आउने रिलेटिभ क्लजको प्रश्नबारे बुझ्नेछौँ र रिलेटिभ क्लजलाई कसरी तपाईँ छिटोभन्दा छिटो राम्ररी तरिकाले बुझेर त्यसलाई एकदम टु the point solve गर्न सक्नुहुन्छ भनेर म एउटा फरक ढङ्गले तपाईँलाई बुझाउन प्रयास गरिरहेको छु। बुझ्नु होला यो। सबभन्दा पहिला रिलेटिभ क्लजमा केही पार्ट्सहरू छन्, जस्तै वर्ड्सहरू छन् जसलाई जोड्ने काम गरिन्छ, हामी जोड्ने काम गर्छौँ। जस्तै who, whom, whose for person or पिपलको लागि युज हुन्छ, which, that, what for थिङ्सको लागि। यो तपाईँले बुझ्नु भएको छ। अब यसलाई चाहिँ कसरी एउटा सेन्टेन्समा दुईटा सेन्टेन्स दिएको हुन्छ, त्यो दुईटा सेन्टेन्सलाई यसबाट कसरी जोड्ने र जोड्दाखेरि दुईटा सेन्टेन्स जब एक आपसमा जोड्ने रिलेटिभ क्लजको यो वर्ड्सहरू प्रयोग गरेर त कहाँ प्रयोग गर्ने, कुन तरिकाले प्रयोग गर्ने, त्यो म तपाईँलाई बताइरहेको छु। एकदम सर्टकट र एकदम एउटा फरक ढङ्गले तपाईँ बुझ्न प्रयास गर्नुहोला है। ल, सबभन्दा पहिला त हामी यो वर्ड्सलाई के को लागि प्रयोग गरिन्छ त्यो त बुझ्यौँ। ल, अब यहाँ आउँ। कुनै पनि सेन्टेन्समा सब्जेक्ट र अब्जेक्ट फर्स्ट र लास्टमा हुन्छ नै हुन्छ। त्यस्तै यदि सब्जेक्ट र सब्जेक्ट म्याच गरिरहेछ, दुईटा हामीसँग सेन्टेन्स हुन्छ। रिलेटिभ क्लज जोड्दाखेरि दुईटा सेन्टेन्सलाई एक आपसमा जोडेर एउटा सेन्टेन्स बनाइन्छ, त्यसैले रिलेटिभ क्लज भनिन्छ। जस्तै म इक्जाम्पल पहिला नै यो पुरा सजाएर राखेको छु ताकि कमभन्दा कम समयमा म तपाईँहरूलाई बुझाउन सक्छु। सबभन्दा पहिला यहाँ दुईटा सेन्टेन्स छ। यो सेन्टेन्स नम्बर 1, यो सेन्टेन्स नम्बर 2। ल, यो दुईटा सेन्टेन्स छ। यो दुईटा सेन्टेन्सलाई हामी बुझिराख्ने। अब यता हेर्ने, मेन फर्मुला मैले बुझाउनु पर्ने के हो तपाईँहरूले त्यो बुझ्नु होला। यदि सब्जेक्ट र सब्जेक्ट मिलिरहेछ दुवै सेन्टेन्सको त त्यो कुन फर्ममा जान्छ? 1 to 1। Subject अनि अब्जेक्ट मिलिरहेछ, यो पहिलो सेन्टेन्सको सब्जेक्ट दोस्रो सेन्टेन्सको अब्जेक्ट मिलिरहेछ भने त्यो पनि 1 to 1 फर्ममा जान्छ। यो 1 to 1 हो के त यहाँ फर्स्ट सेकेन्ड फर्स्ट, यसको अर्थ फर्स्टको पहिलो सेन्टेन्स, फेरि दोस्रो सेन्टेन्स, त्यसपछि बाँचेको जुन फर्स्टको सेन्टेन्स हुन्छ त्यो सेन्टेन्स। अब यसलाई म इक्जाम्पलमा तपाईँहरूलाई राम्ररी बुझाउँछु। यहाँ पहिला यो फर्मुला याद गरिराख्नु पर्यो। यदि अब्जेक्ट अनि सब्जेक्ट म्याच गरिरहेछ भने त्यो 1 2 को फर्ममा जान्छ, मतलब फर्स्ट अनि सेकेन्ड, मतलब पहिलो सेन्टेन्स, त्यसपछि रिलेटिभ क्लज, त्यसपछि दोस्रो सेन्टेन्स। अब यहाँ हेर्ने, अब्जेक्ट अनि अब्जेक्ट म्याच गरिरहेछ भने त्यो पनि 1 2 को फर्ममै जान्छ, मतलब सब्जेक्ट फर्स्ट सेन्टेन्स, त्यसपछि रिलेटिभ क्लज, त्यसपछि सेकेन्ड सेन्टेन्स। अब यसलाई राम्ररी इक्जाम्पलमा बुझौँ है। जस्तै फर्स्ट सेन्टेन्स त हामी यो छ, जस्तै the boy will pass the exam, यो पहिलो सेन्टेन्स हो, राम्ररी बुझ्नु। The boy will pass the exam यो पहिलो सेन्टेन्स हो। The boy worked hard यो दोस्रो सेन्टेन्स हो। अब यहाँ यो सब्जेक्ट हो, the boy के हो? सब्जेक्ट हो, हामीले थाहा भएको कुरा हो। यो तपाईँको यहाँ हामी सब्जेक्ट लेख्यौँ। त्यसपछि यसमा अब्जेक्ट कुन हो? The exam. ल, यहाँ the exam छ, त यो भयो अब्जेक्ट पहिलो सेन्टेन्सको। अब दोस्रो सेन्टेन्सको हेरौँ। दोस्रो सेन्टेन्समा छ the boy worked hard. It means यहाँ दोस्रो सेन्टेन्सको पहिलो वर्ड the boy subject भइहाल्यो अनि यसमा अब्जेक्ट चाहिँ छैन। अब यहाँ हेरौँ, मिलाउनु पर्ने के? सब्जेक्ट सब्जेक्ट मिलिरहेछ कि सब्जेक्ट अब्जेक्ट मिलिरहेछ कि अब्जेक्ट सब्जेक्ट मिलिरहेछ कि अब्जेक्ट अब्जेक्ट मिलिरहेछ, यो दुवै सेन्टेन्समा कुन मिलिरहेछ त्यो कुरा पहिला हेरौँ। The boy मिलिरहेछ यहाँ द बोयसँग, मतलब यो सब्जेक्ट अनि सब्जेक्ट म्याच गरिरहेको छ, दुवै एउटै हो।
अब हामी SS equal to subject subject match गर्यो भने हामी कहाँ जान्छौँ? यो 1 टु 1 को फर्ममा जान्छौँ। मतलब पहिलो सेन्टेन्स, त्यसपछि रिलेटिभ क्लज, त्यसपछि दोस्रो सेन्टेन्स, त्यसपछि फेरि बाँकीको पहिलो सेन्टेन्स। बुझिराखौँ, यो भिडियोलाई पटक पटक सुन्यो भने 10 मिनटको भित्रमा रिलेटिभ क्लज जस्तो सुकै पनि तपाईँ बुझ्नु सक्नुहुन्छ र बनाउन पनि सक्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला। यहाँ पुरै खेल तपाईँको रिलेटिभ क्लजको यो चारवटामा नै सीमित छ। यदि यो चारवटा तपाईँ बुझ्नुभयो भने रिलेटिभ क्लज बनाउन कुनै अप्ठ्यारो छैन। ल, यो the boy the boy match गरिरहेछ, मतलब फर्स्ट सेकेन्ड फर्स्ट, मतलब 1 टु 1 को फर्ममा जान्छ। त यहाँ 1 टु 1 मतलब the boy पहिला अब लेख्छौँ the boy. अब दोस्रो सेन्टेन्स फर्स्ट सेकेन्ड फर्स्ट छ, त फर्स्टको हामी सब्जेक्ट लियौँ। अब हामी रिलेटिभ क्लजले दोस्रो सेन्टेन्सलाई जोड्छौँ। केले जोड्छौँ? रिलेटिभ क्लजले। त यहाँ छ the boy, त the boy के को लागि, मतलब के जनाइरहेछ यसबाट? रिजन जनाइरहेछ, टाइम जनाइरहेछ, प्लेस जनाइरहेछ, थिङ्स जनाइरहेछ कि पर्सन और पिपल जनाइरहेछ? पर्सन और पिपल जनाइरहेछ। इक्जाममा तपाईँको दिएको हुन्छ, जस्तै यहाँ दिएको हुन्छ इक्जाममा कम तपाईँको ब्रेकेटमा दिएको हुन्छ हु, that, why, यो तीनवटा अप्सन दिएको हुन्छ। Who, that, why, चाहे वा दिएको हुन्छ हुम, that, why, वा दिएको हुन्छ हुज, what अनि when. त पर्सन छ, त पर्सनको लागि हामी के युज गर्छौँ? Who, हुम, हुज हो नि। त यहाँ हामी के युज गर्न सक्छौँ? Who. The boy who. अब यो रिलेटिभ वर्ड भइहाल्यो, यो रिलेटिभ वर्ड भइहाल्यो। अब हामी सेकेन्ड सेन्टेन्स जोड्छौँ। त सेकेन्ड सेन्टेन्स जोड्दाखेरि त the बोयको ठाउँमा त हामी हु लेखिसक्यौँ नि, रिलेटिभ वर्ड लेखिसक्यौँ। तर रिलेटिभ वर्ड लेखिसकेपछि बाँच्यो कुन? त वर्कड हार्ड। त वर्कड हार्ड। अब फर्स्ट सेकेन्ड, अब फेरि फर्स्ट 1 टु 1, याद राख्नु 1 टु 1। अब 1 फेरि आयो, त हामी 1 मा के लेखेछौँ? त बोय पहिला यहाँ लेखिसकेछौँ, बाँचेको कुन छ? Will pass the exam. अब will pass the exam. ल भयो, यति मात्र हो। यदि तपाईले यो कुरा बुझ्नुभयो भने कुनै पनि रिलेटिभ वर्डबाट तपाई कुनै पनि सेन्टेन्स, दुईटा सेन्टेन्सलाई जोड्न सक्नुहुन्छ। हेर्नुपर्ने मात्र के हो भन्दाखेरि तपाईले बुझ्नुपर्छ यो कि कहाँ जोड्ने। बढीभन्दा बढी विद्यार्थीहरूले मिस्टेक गर्नु को कारण यही हो कि उनीहरूलाई थाहा नै हुँदैन कि रिलेटिभ वर्ड चाहिँ कहाँ युज गर्ने, कहाँ लेख्ने। अब the boy worked hard who will pass the exam लेखिदिन्छ, the boy worked hard who will pass the exam, त त्यो थोरै हुन्छ, त्यो रङ भइहाल्छ, त्यही मिस्टेक हुन्छ। तर तपाई यो एउटा तपाईको नोट भयो, यो चारवटा तपाईले यदि बुझ्नुभयो भने कुनै पनि रिलेटिभ वर्ड सेम त्यही क्राइटेरियामा गएर जोड्न सकिन्छ। तपाई यो भिडियोलाई पटक पटक हेर्नुस् अनि बुझ्नुस्। यदि तपाईले बुझ्न सक्नु भएन, बनाउन प्र्याक्टिस गर्नुस् टेन्सेटबाट। कुनै सब्जेक्ट, कुनै पनि सेन्टेन्स तपाईले आइरहेको छैन भने मलाई मेसेज गर्नु, म तपाईलाई बताउँछु, तपाईलाई बुझाउँछु। धन्यवाद।